समाजसेवी गिभिना मगरले बोलेको भुत्रो शब्द भाईरल, मगर फेरि विवादित।
त्यो भुत्रोको पदको लोभ गर्ने हो बिचरा। पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ?
होइन, यो भुत्रो भन्ने शब्द चाहिँ के हो? यत्रो देश दुनियाँले माने कि मान्छे समाजसेवी भनेर, जस्तो सङ्गत त्यस्तै बोली वचन, हर्केको त सङ्गत छ अनि के राम्रो होस्, यस्ता पनि समाजसेवी अरे। छि।
मलाई किन सिकाउन आएको भनेको के? त पनि राम्रो हुनु पर्यो नि त, राम्रोसँग सम्झाउनलाई त है, राम्रोसँग बोल्नको लागि त आफ्नो बोल्ने तरिका छैन, अर्कालाई तथनाम गाली गरेको छ र बाँकी 100वटा राम्रो काम गरे पनि एउटा जाब एउटा शब्दले तेरो मनको तार चुटिरहेको छ, दिमागको तार चुटिरहेको छ भने चाहिँ हस्पिटल जा उपचार गर्न, पागलखानामा जालास् फेरि, होइन?
समाजसेवी गिभिना मगर फेरि विवादमा परेकी छिन्। जेन्जी आन्दोलनपछि अन्तरिम सरकार गठनको बेला उनले हर्क साम्पाङको समर्थनमा बोलेको एक शब्दको क्लिप अहिले भाईरल हुँदा उनी आलोचनाको घेरामा परेकी हुन्। हर्क साम्पाङले प्रधानमन्त्री पद मागिरहँदा उनमा पदको लोभ देखिएको भन्नेलाई उनले भुत्रोको पदको लोभ भन्ने जवाफ फर्काएकी थिइन्। उनको त्यही क्लिप अहिले भाईरल भएपछि उनको आलोचना बढेको छ।
त्यो भुत्रोको पदको लोभ गर्ने हो बिचरा। पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ? पदको लोभ हुनेले भुत्रोको पदको लोभ हुने हो। राम्रो मनले सोचे पो राम्रो हुन्छ होइन, राम्रो विचार लिए पो राम्रो हुन्छ। ए खालि नराम्रै सोचे पछाडि त नराम्रै हुन्छ नि त, नराम्रै देखिन्छ नि त। अनि के अरे 10 चोटि स्ट्याटस लेखेर 10 चोटि स्ट्याटस लेखे जो पनि आत्तिन्छ, आत्तिसकेपछि लेखिँदैन ए बाबु नानी हो गलत मान्छेको हातमा नपार है, देश खतरामा छ भनेर जो पनि आत्तिन्छ नि। हामी आफै पनि त आत्तिरहेको छौँ नि। कस्तो नेगेटिभ तरिकाले लिइदिने क्या, नेगेटिभ तरिकाले सोचिदिने क्या त्यो कुरालाई। पदको लोभ हुने मान्छेले 6 महिना मात्रै देऊ म गर्छु भनेर कोही आउँछ? गर्न सकेन भने म पदबाट के अरे मेयरको पदबाट पनि निस्किन्छु, प्रधानमन्त्रीको पदबाट नि निस्किन्छु भनेर कसैले के अरे फुलाएर छाती फुलाएर भन्न आउन सक्छ कसैले यहाँ? त्यस्तो पदको लोभ गरेर खिल्ली उडाउने, बिल्ला उडाउने, अर्कालाई नराम्रो नराम्रो भन्ने, मजाक उडाउने। दुःखद घडीमा त अलिकति सिरियस हुन सक्नुपर्छ नि, मजाक उडाउने क्या। खै त के अरे जनताको भावना, जनताको विचार होइन, जनताले बोलेको कुरा पुग्छ भनेको होइन, यही हो बोलेको कुरा पुगेको। असन्तुष्टि हुँदा हुँदै, मनमा इच्छा नहुँदा नहुँदै, यत्रोजनाले नो नो भन्दा भन्दै पनि के अरे एक दुईजनाले चाहेको व्यक्ति मात्रै त्यो ठाउँमा पुगेर त्यो ठाउँ लिन सक्ने भने पछाडि अझै पनि हाम्रो आवाजलाई दमन गरिएको छ। अनि जेन्जीको नाममा अर्कै पार्टीले चाहिँ अर्कै को हो, को कताबाट आएको, त्यसको भिजन के छ, त्यसको उद्देश्य के छ हामीलाई थाहा छैन होइन। अनि त्यो व्यक्तिले चाहिँ लिड गरिरहेको छ क्या त्यहाँनिर चाहिँ। जेन्जीको नाम मात्रै खराब गरे हो क्या यहाँनिर चाहिँ। जेन्जीको नाममा के अरे जेन्जीको नाममा चाहिँ भित्र उयो छिर्या हो क्या, उयो के भन्छ अरे अर्कै अर्कै डर लाग्दो चिजहरू चाहिँ छिर्या हो क्या खासमा भन्नुपर्दाखेरि चाहिँ। मलाई त त्यस्तै लागिरहेको छ साथीहरू साँच्चीकै। नभए 2 दिन अगाडि चिनेको मान्छे एक्कासी कसरी प्रधानमन्त्री बनाउने नाम आयो है? अनि 2 दिन अगाडिको मान्छे एक्कासी जो सडकमा उत्रेकै छैन त्यो मान्छे कसरी लिडर बन्यो? किन मजाक उडाउने? किन कुरा नबुझेको? देश र जनताको लागि रुने मान्छे चाहिएको होइन? कस्तो बुझ्दै बुझ्दैन, लाटो मान्छेले नै बुझिसक्यो, बुढाखाडा मान्छेले नै बुझिसक्यो है। जति भने पनि बुझ्दैनन्। भ्रष्टाचार नगरे भएन हाम्रो लागि। धेरै जान्ने बुझ्ने सबै कुरामा सक्षम मान्छेले पनि भित्रभित्र के के गरिसक्छ थाहा छैन। हामीलाई ठिक्कको मान्छे चाहिएको, धेरै जान्ने बुझ्ने मान्छे पनि चाहिएको होइन। रिस उठ्ने।
जातीय रूपमा कुरा गर्यो, जातीय रूपमा कुरा आफूहरूले चाहिँ विभिन्न थरीको उयो बनाएर खिल्ली मजाक उडाउन चाहिँ हुने रे। अनि हामीले चाहिँ एक दुई शब्द बोल्दाखेरि चाहिँ असह्य हुने रे, सहनै नसक्ने हुने रे। तिमीहरूले जातीय युद्ध गराउने कोसिस नगर क्या। यहाँनिर चाहिँ हामीले कहिले पनि जातीय रूपमा लडेकै छैनौँ, जातीय रूपमा लडाउने कोसिस नगर। आफूहरू कुरा गर्छन्, आफूहरू भन्छन् क्या फेरि।
तर उनले उक्त भुत्रो शब्दको अर्थ गलत नभएको र गलत नियतले भनेको नभएको दावी गरेकी छिन्। भुत्रोको अर्थ मैले इस हो भन्ने अर्थमा प्रयोग गरेकी थिएँ भन्दै उनले हजारौंको सेवा गर्दा पनि एक शब्दको पछि लागेर आफूलाई गिराउन खोजेकोमा असन्तुष्टि व्यक्त गरेकी छिन्।
नमस्ते सबैजनालाई। हामी सबैजना जनताहरू देशमा आमूल परिवर्तन आओस् भन्ने आशमा बसिरहेका छौँ। जो कुर्सीमा पुगे पनि देशमा विकास होस् भन्ने हामी सबैको चाहना हो। चुनावको बेलामा एकअर्कालाई अब आफ्नो मन परेको व्यक्तिलाई चुज छान्न पाउनु, सपोर्ट गर्न पाउनु हामी सबैजनाको स्वतन्त्र अधिकारको कुरा थियो, गरियो पनि। त्यो बेलामा एकअर्कामा प्रश्न अथवा हुन्छ नि एकअर्कामा ओहोरो दोहोरो पनि भयो, सकियो त्यो बेलाको कुराहरू होइन। त्यतिखेरको कुरा लिएर आएर एक दुईजना कागहरू का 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 गरेका छन्, गरेका छन्, गरेका छन् है। अनि त्यो कागहरू त एक दुईजना कागहरू त्यतिखेर किन बोल्न नसकेको पहिलो कुरा। र दोस्रो कुरा भनेको अरूलाई तथानाम शब्दहरूको प्रयोग गर्दै गर्दा तैँले चाहिँ मलाई किन सिकाउन आएको भनेको के? त पनि राम्रो हुनु पर्यो नि त, राम्रोसँग सम्झाउनलाई त है, राम्रोसँग बोल्नको लागि त आफ्नो बोल्ने तरिका छैन, अर्कालाई तथानाम गाली गरेको छ। र बाँकी 100वटा राम्रो काम गरे पनि एउटा जाब एउटा शब्दले तेरो मनको तार चुटिरहेको छ, दिमागको तार चुटिरहेको छ भने चाहिँ हस्पिटल जा उपचार गर्न, पागलखानामा जालास् फेरि होइन। र अर्को कुरा भनेको भुत्रो भन्ने शब्द, भुत्रो भन्ने शब्द त्यसको अर्थ केही पनि छैन, खालि 0 0 नथिङ भन्ने अर्थमा प्रयोग हुन्छ। र मैले चाहिँ इस हो भन्ने रूपमा लिएँ, तर तेरो दिमागले के सोच्यो, ए त्यही हो भनेर सोचिस्। अब राम्रो तरिकाले सोच्ने दिमाग भइदिएको भए पो, ताजा दिमाग भएको भए पो राम्रो लिन्थिस् त होइन। अब यति भारी शब्दको रूपमा लिस् अनि अहिले आएर का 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 गर्दो रहेछ। आफूले चाहिँ त्यत्रो नराम्रो शब्दहरू बोल्दा केही नहुने, त एक दुईजना कागहरू है, मैले बोल्दा चाहिँ टाउको दुख्ने, दुखिराहोस् तेरो टाउको।
तर धेरैले समाजसेवी जस्तो मान्छेले यस्तो शब्द बोल्नु राम्रो नभएको भन्दै सुझाव दिएका छन्।
मलाई भनेर साध्य हुँदैन। उहाँको आफ्नो पहिलादेखि त्यस्तो बोल्ने बानी छ, सक्छ भने उहाँले ठिक छ होइन, आफ्नो इच्छा हो, आफ्नो विचार हो होइन। त्यो बोल्ने बानी छ भने त्यो उहाँहरू बोल्नु पाइयो। तर हाम्रो गिभिना सिस्टरलाई चाहिँ पटक्कै सुहाएन। किन जसुकैलाई जे गर्नुहोस्, तर म चाहिँ उहाँलाई चाहिँ एउटै मात्र रिक्वेस्ट होइन, जोसुकै जुनसुकै पार्टीको समर्थक बन्नुहोस्, जे गर्नुहोस् होइन, तर तपाईँले यस्तो शब्द बोल्नु चाहिँ पटक्कै सुहाउँदैन क्या, कति नसुहाएको लाग्यो। किनभने तपाईँमा त्यो बोल्ने खालको तपाईँ त्यस्तो क्यारेक्टरको लाग्दैन क्या, त्यस्तो हुनुहुन्न जहाँसम्म लाग्छ, त्यस्तो त हुँदै।
यस विषयमा तपाईँको धारणा के छ कमेन्ट बक्समा लेख्नुहोला।